समुदायलाई यौन पेसामा लागेको भन्दै नकारात्मक दृष्टिकोणले हेरिन्छ। त्यति मात्रै होइन, एक थरी उनीहरूलाई विकृतिको बिउसम्म भन्न भ्याउने गरेका छन्। अहिले पनि अधिकारको लडाईँमा रहेका उनीहरू किन यौन पेसामा छन्? यौन पेसामा हुन के उनीहरूको बाध्यता हो या कुरा अरू नै छ? यस विषयमा सहकर्मी सचिन राईले तेस्रो लिङ्गी महिला तथा अधिकारकर्मी क्रिस्टिना थापा मगरसँग गरेको छोटो कुराकानी आजको एरिना खबरमा।
एरिना खबरमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
अब लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण अहिले पनि नकारात्मक छ। यतिसम्म पनि भनिन्छ कि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय चाहिँ समाजमा विकृति फैलाउने व्यक्तिहरू नै भनेर पनि मान्छेले भन्ने गरेको छ। कारण के छ, किन यस्तो?
कतिपय हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायमा रहेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अझ पनि फरक नै छ। किन भन्दाखेरि एक त मान्छेलाई जनचेतनाको कमीले पनि एउटा भनौँ न कमीले गर्दा पनि नथाहा पाएको हुनसक्छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको बारेमा भन्ने। अर्को हामीले चाहिँ थाहा पाएर पनि हाम्रो जुन एउटा प्रविधि छ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक जस्तो ट्रान्सजेन्डरहरूलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति एमएसएम, अरू बाइसेक्सुअल, अरू एलजिबिटिआई कम्युनिटीको अरू टार्गेट ग्रुपको भन्दा पनि अझ ट्रान्सजेन्डरहरूलाई चाहिँ अलिक हेर्ने दृष्टिकोण चाहिँ एकदम फरक छ। किनभने उहाँहरूले गरेको एक्टिभिटिजले गर्दा पनि समाजमा एक त परिवार फ्यामिली एक्सेप्ट नगर्ने अवस्था छ, साथसाथै समाजले हेर्ने दृष्टिकोण फरक छ। त्यस्तै त सोसल के अरे समाजले त्यत्तिकै लाञ्छना व्यवहारको शिकार हुनु परेको कुरामा चाहिँ यता राष्ट्रले पनि हेर्ने दृष्टिकोणमा चाहिँ न्यून नै रहेको छ। किनकि सरकारी निकायबाटै अहिलेसम्म हामी तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई अहिलेसम्म केही त्यस्तो कोटाहरू आरक्षणहरू तोकिएर भएको छैन। नेपालमा संविधान बनेर पनि नयाँ संविधानमा हामीलाई केही हदसम्म मद्दत गर्नको लागि संविधान जारी भए तापनि हामीलाई व्यवहारिक रूपले चाहिँ हामीले भनौँ न कानुनमा लागू भएको छैन, स्थापित भएको छैन अहिलेसम्म।
अब अर्को कुरा चाहिँ के भन्दाखेरि अब लैङ्गिक तथा अल्पसंख्यक समुदायको जो तेस्रो लिङ्गीहरू हुनुहुन्छ, ट्रान्सजेन्डर भनौँ त होइन, बुझ्ने भाषामा ट्रान्सजेन्डर जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भनिन्छ भनेदेखि उहाँहरू चाहिँ सेक्सको कुरामा मात्रै हिँड्नुहुन्छ, देह व्यापार गर्दै हिँड्नुहुन्छ भन्ने कुरा आक्षेप छ जुन त्यो कतिसम्मको जायज हुन्छ? यो कुराबाट अलग भएर सम्मानित हुनका लागि चाहिँ समाजको भूमिका के रहन्छ?
आफै के अरे आक्षेप त छँदैछ समाजमा है, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकलाई चाहिँ यौन पेसाको भूमिकामा हेर्ने अहिले प्रख्यात चलन चल्ती नै छ समग्रमा हेर्नु पर्दाखेरि चाहिँ। र जहाँसम्म लाग्छ वातावरण सिर्जना कसले गर्यो, हामीले यो बुझ्नु जरुरी छ। उनीहरू रोडमा उत्रिन बाध्य किन छ त? हामीसँग एजुकेसन छ, हामीमा केही गर्ने क्षमता छ, पुरुष र महिलाभन्दा फरक प्रविधिको व्यक्ति भए पनि हामीमा केही गर्ने एउटा सिपको छ। तर पनि हामीले समाज, परिवार र फ्यामिलीबाट एक्सेप्ट नभएर र सरकारले पनि त्यस्तै नीति र नियमहरूले चाहिँ कुनै पनि कार्यक्षेत्रमा समावेश नभएर चाहिँ बाध्य भएका छन् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू चाहिँ रोडमा उभिनको लागि। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक चाहिँ खुलेर ओपनली आउँदाखेरिको स्थितिमा चाहिँ अब हामीले जबमा गयौँ भने एज अ मेल र फिमेलको मात्रै कोटाहरूलाई सुनिश्चित गरिएको हुन्छ, चाहे सरकारी निकायमा होस् चाहे प्राइभेट कुनै पनि स्तरमा होस्। र अब हाम्रो अरू के अरे वातावरण के छ त नि हामीले गर्ने व्यवसायहरू हरेक चिजबाट हामी वञ्चित छौँ, हामीले गर्ने के त? र जबसम्म यो नेपाल सरकारले हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको लागि माथि निकायबाट चाहिँ तल्लो स्तरसम्मको लागि केही आरक्षण कोटाहरू तोकिँदैन, जबसम्म सरकारी निकायबाट चाहिँ यो भनौँ न के भन्नु दिइँदैन, तबसम्म चाहिँ अल नेपालभरि मात्रै होइन है, वर्ल्डमै पनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू यौन पेसामा चाहिँ बाध्य नै छन्।
अब यो समुदायका व्यक्तिहरू चाहिँ सामाजिक कार्यहरूमा पनि एकदमै कम देखिएको हो कि भन्ने महसुस हुन्छ होइन? तपाईँका समुदायभित्रका साथीभाइहरूले के गर्नु पर्ला, स्थापित हुनका लागि, सम्मानित भएर जीवनयापन गर्नका लागि के कदमहरू चाल्नुपर्छ?
पहिला आफैमा डिपेन्डेन्ट हुने कुरा हो होइन, पहिला आफूले आफूलाई महसुस गर्न सिक्नुपर्छ नम्बर वानमा चाहिँ। र हामीले चाहिँ फ्यामिली ठिकै छ, फ्यामिली एक्सेप्ट गरेको खण्डमा फ्यामिलीबाट हामीले फ्यामिलीलाई कन्भिन्स गराएर समाजमा आउने हो। त्यसपछि समाजबाट आफ्नो केही कार्यहरू गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ म के भन्छु भने आफूलाई आफूलाई डिपेन्डेन्ट हुनुपर्छ सर्वप्रथम चाहिँ, र आफूलाई आफूलाई खुलेर आउनु पर्यो र आफूलाई मैले चाहिँ के गर्न सक्छु, यो समुदायको म पनि एउटा हिस्सा हो भनेर आफूलाई आफूलाई महसुस गर्नु पर्यो र चाहिँ आफूले आफ्नो अधिकार पाउनको लागि अरूले लडेर होइन, आफूले लड्न सिक्नु पर्यो र समाजमा भएका त्यस्तो विकृति भन्ने कुराहरूलाई चाहिँ जो मान्छेहरूले भनिन्छ त्यसलाई चाहिँ के हो, के सही कुरा हो भनेर हामीले त्यसलाई चाहिँ एउटा जनचेतनामूलक सन्देश दिन सक्नु पर्यो भन्न चाहन्छु।
एरिना खबरमा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
नमस्कार।